तिहारमा फूल अत्याधिक प्रयोग हुन्छ, तर अधिकांश फूल भारतबाट आउने गरेको छ। आन्तरिक उत्पादन कम भएकोले विदेशबाट आयातित फूलको प्रयोग गर्नुपर्ने बाध्यता छ। तर दमकमा यही बाध्यताको अन्त्य गर्न भन्दै सरकारी पहलमै फूलका बिरुवा बाँड्ने र फुलाउने कामको सुरुवात भएको छ। यो अभियान दमक नगरपालिका वडा नम्बर 6 ले चलाएको हो। दमकको वडा नम्बर 6 को कार्यालय बिहिबार दिउँसो दमकवासीले भरि भराउ थियो। फूलका बिरुवा लिनेको घुइँचो थियो यहाँ। यो फूलको बिरुवा वडा कार्यालयले निशुल्क वितरण गरेको हो। नजिकै गरेको तिहारलाई लक्षित गर्दै वितरण गरिएको सयपत्री फूलको बिरुवा लिन आउनेहरूको भिड हो यो। वडा कार्यालयले दमकमा आयातित फूलको स्थितिलाई परिवर्तन गर्न भन्दै यसरी निशुल्क फूलका बिरुवा वितरण गरेको हो। यही भिडमा भेटिनु भएकी दमक नगरपालिका वडा नम्बर 5 की उषा ओझा सुवेदीले यो काम राम्रो भएको, तर यस्ता कामले निरन्तरता पाउनुपर्ने कुरामा जोड दिनुभयो।
यो एकदम राम्रो कुरा लाग्यो। केही नभए पनि दस तिहारमा हामीलाई चाहिँ यो फुलबाट चाहिँ हाम्रो देशमा चाहिँ बाह्य निर्यात गर्न नपरोस् भन्ने हेतुले यो फुल बाँडेको रहेछ। एकदम राम्रो लागिरहेछ। यसलाई चाहिँ निरन्तरता दिए झन् राम्रो हुन्थ्यो।
यहाँ आउने हरेकलाई 10-10 वटा फूलका बिरुवा प्रदान गरिएको थियो। हरेकले लगेर आफ्नो घरमा 10 वटा बिरुवा हुर्काउन सक्ने हो र त्यहाँ राम्रोसँग फूल फुलाउन सक्ने हो भने आफूलाई चाहिने फूल आफ्नै घरमा हुने भएकोले बजारको भर पर्नु नपर्ने विश्वास वडा कार्यालयको छ। वडाध्यक्ष टेक बहादुर थापा भन्नुहुन्छ, सयपत्री फूलमा दमकलाई आत्मनिर्भर बनाउन यसरी फूलका बिरुवा वितरण गरिएको हो। यसको सही सदुपयोग हुनु पर्यो।
आजको कार्यक्रममा हाम्रो दमक नगरपालिकाले आउँदै गरेको दीपावलीलाई मध्यनजर गरेर सबै नागरिकहरूले आफ्नो घरमा थुङ्गे फुल, सयपत्री फुल रोपेर आत्मनिर्भर बन्नको निम्ति प्रेरणा मिलोस् भन्ने हिसाबले आज हामीले बिरुवा बाँडिरहेको अवस्था छ।
दमकमा यसअघि विभिन्न सङ्घ संस्थाहरूले फूलमा आत्मनिर्भर बनाउने भन्दै ठाउँ ठाउँमा फूलका बिरुवा रोपेका पनि थिए। साथै दमक नगरपालिकाले पनि फूलमा दमकलाई आत्मनिर्भर बनाउन भन्दै रेड क्रससँगको सहकार्यमा फूलको बिरुवा विभिन्न ठाउँमा रोपेको थियो। तर ती फूल कहाँ फुलिरहेका छन् अहिलेसम्म देख्न भने सकिएको छैन। आज दमकको वडा नम्बर 6 ले 5000 बिरुवा वितरण त गर्यो, लैजानेले पनि खुब उल्लासमय तरिकाले लगेका पनि देखिएको छ। तर तिहारको समयमा यसरी लैजानेहरूको घरमा फूल फुलेको देख्न चाहिँ पाइन्छ कि पाइँदैन त्यो चाहिँ हेर्न बाँकी छ। यसरी लगेर रोपेको फूल घर घरमा फुलेको समाचार बनाउन पनि पाइयोस्। लैजाने र प्रदान गर्ने दुवै पक्षलाई हार्दिक शुभकामना।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा